हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। कोरोनाको कारणले गर्दाखेरि हामी चर्चमा भेला हुन सकेनौँ, तर हामी अनलाइनबाट, हामी युट्युबबाट यो आजको सर्भिसलाई, हामी आजको सङ्गतिलाई हामी हेर्दै अनि प्रभुमा अझै गहिरेर तपाईँहरू तयार हुन सक्नुहुन्छ। तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, परिवारसँग हुनुहुन्छ भने अनि एक्लै हुनुहुन्छ भने पनि तपाईँहरू आफ्नो ठाउँमा तयार भइदिनु होला। आउनुहोस्, हामी आजको सुरुको प्रार्थना गर्नेछौँ। यो सङ्गतिको निम्ति म प्रार्थना गर्नेछु। पिता परमेश्वर बुवा, हामी तपाईँको नाउँलाई धन्यवाद चढाउँदछौँ, तपाईँलाई धन्यवाद भन्दछौँ यो समयको निम्ति। परमेश्वर बुवा, आज तपाईँले हामीलाई यसरी जस्तोसुकै परिस्थिति भए तापनि अनि जस्तोसुकै माहौल भए तापनि तपाईँले हामीलाई यसरी विभिन्न माध्यमहरूद्वाराबाट हामीलाई यसरी जोड्नु भएको छ। परमेश्वर बुवा, हाम्रो विशेष हाम्रो मण्डली परिवारलाई तपाईँले यसरी जोड्नु भएको निम्ति तपाईँलाई धन्यवाद चढाउँदछौँ। परमेश्वर बुवा, आज हामी तपाईँको नाउँलाई उचाल्दछौँ, तपाईँको प्रशंसा गर्दछौँ, वचनहरूबाट हामी सुन्नेछौँ। परमेश्वर बुवा, आज हाम्रो साथमा प्रभु तपाईँ हुनुहोस्। अझ विभिन्न परिस्थितिका कारणले हामी एकैसाथ भेला हुन नसके तापनि हाम्रो मन परमेश्वर बुवा तपाईँमा एकसाथ रमाउन चाहन्छ, तपाईँ परमेश्वरमा प्रशंसा गर्न चाहँदछ। परमेश्वर बुवा, हामीलाई एकतामा बाँध्नुहोस् तपाईँको महिमाको निम्ति, तपाईँको प्रशंसाको निम्ति परमेश्वर बुवा। अनि जतिजना अनि अस्वस्थतामा हुनुहुन्छ भने परमेश्वर बुवा तपाईँले उहाँहरूलाई छुनुहोस्। अनि परमेश्वर बुवा, यो सङ्गतिमा प्रभु अझै धेरैभन्दा धेरै जोडिनलाई प्रभु तपाईँले सहायता, अनुग्रह अनि विभिन्न समस्याहरूबाट प्रभु तपाईँले छुटकारा दिनुहोस्। परमेश्वर बुवा, आजको सङ्गतिको सुरुदेखि अन्त्यसम्मको भागलाई हामी तपाईँको उपस्थितिमा राख्दछौँ। अनि तपाईँ परमेश्वरको जिउँदो उपस्थिति आज हामी माझ राख्नुहोस्। सबै प्रार्थना बिन्ती माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, यो समय हामी 474 नम्बरको भजनलाई गाउनेछौँ। तपाईँ सबैजनाले पल्टाउन सक्नुहुन्छ। 474 नम्बरको सारा सृष्टिको मालिक गीतलाई हामी गाउनेछौँ।
हालेलुया, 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 आमेन। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। हालेलुया, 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 आमेन। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन। बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन।
सबैको निम्ति प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई। नयाँ संसार र स्वर्ग हुनेछ विश्वास गर्ने सबैको निम्ति प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई। हालेलुया, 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 आमेन।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। यो भजनले साँच्चै नै भने जस्तै हाम्रो सारा सृष्टिका मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। अनि साँच्चै नै भजनमा लेखिएको जस्तै अनि उहाँमा विश्वास गर्ने चाहिँ कहिले पनि मर्ने छैन, कहिले पनि नाश हुने छैन। यही परमेश्वर जो सारा सृष्टिका मालिक हुनुहुन्छ अनि हाम्रो विश्वास उहाँमा छ। आउनुहोस्, हामी यो समय आफ्नो ठाउँमा खडा हुनेछौँ, आफ्नो ठाउँमा हामी तयार हुनेछौँ उहाँलाई आराधना, महिमा अनि प्रशंसा चढाउनुको निम्ति। अनि म सँगसँगै तपाईँहरूले भजन सङ्ग्रह 62लाई पल्टाउन सक्नुहुन्छ। भजन सङ्ग्रह 62 को 5देखि 8सम्म म पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, भजन सङ्ग्रह 62को 5देखि 8सम्म। हे मेरो प्राण, परम परमेश्वरमा मात्र विश्राम गर, मेरो आशा उहाँबाटै आउँछ। उहाँ मात्र मेरो चट्टान, मेरो उद्धारक र मेरो किल्ला हुनुहुन्छ। म डग्ने छैन। मेरो उद्धार र मेरो इज्जत परमेश्वरमा आश्रित छ। मेरो शक्तिशाली चट्टान र मेरो शरणस्थान परमेश्वर नै हुनुहुन्छ। हे मानिस हो, सब समयमा उहाँमा नै भरोसा गर। उहाँको सामुन्ने आफ्ना मन खोल, किनकि परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आउनुहोस्, हामी यो समय हाम्रो आँखाहरूलाई बन्द गरौँ। यो वचनमा भनेको जस्तै हाम्रो शरणस्थान परमेश्वर नै हुनुहुन्छ। अनि हामी हरेक समयमा, हरेक परिस्थितिमा उहाँमा नै भरोसा राख्नुपर्छ। हाम्रो आशा अनि हाम्रो विश्वास, हाम्रो चट्टान अनि हाम्रो किल्ला केवल उहाँ नै हुनुहुन्छ। आउनुहोस्, हामी उहाँको नाउँलाई धन्यवाद भनौँ। परमेश्वर बुवा, तपाईँ कति महान हुनुहुन्छ। तपाईँ हाम्रो चट्टान, हाम्रो किल्ला, हाम्रो भरोसा तपाईँ हुनुहुन्छ।
प्रभु, तपाईँ नै हाम्रो किल्ला हुनुहुन्छ प्रभु, तपाईँ नै हाम्रो चट्टान हुनुहुन्छ प्रभु।
हाम्रो शरणस्थान तपाईँ हुनुहुन्छ।
साथै तपाईँ नै हाम्रो जीवनका स्वामी हुनुहुन्छ परमेश्वर। हामी धन्यवादको भेटी लिएर तपाईँको चरणमा आउँदछ प्रभु।
तपाईँ मेरो परमेश्वर। हालेलुया। म तपाईँको नाउँलाई उचाल्दछु।
हामी धन्यवादको भेटी लिएर तपाईँको चोकभित्र हामी पस्नेछ परमेश्वर। साथै हाम्रो आशा तपाईँबाट आउँछ, हाम्रो भरोसा तपाईँमा छ परमेश्वर।
हालेलुया, हालेलुया। परमेश्वर,
तपाईँलाई धन्यवाद दिँदछु प्रभुजी।
प्रभु, तपाईँको नाउँलाई, ओ परमेश्वर, तपाईँको नाउँलाई स्तुति, तपाईँको नाउँको प्रशंसा भएको होस्।
ताली बजाउँदै,
हालेलुया, हालेलुया। हामी सबैजना ताली बजाउँदै परमेश्वरको नाउँको प्रशंसा गर्दछौँ।
ताली बजाउँदै,
ओ हालेलुया।
ताली बजाउँदै बजाउँदै, ताली बजाउँदै, येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला, येशू येशू मेरो जीवनको स्वामी।
हामी घोषणा गर्दै भनौँ,
येशू येशू राजा। येशू, येशू ख्रीष्ट मेरो मुक्तिदाता। येशू, येशू मेरो जीवनको राजा। येशू, येशू ख्रीष्ट मेरो मुक्तिदाता। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि। पवित्र हात उचाल्दै, उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, उचाल्दै, पवित्र हात उचाल्दै, ताली बजाउँदै, ताली बजाउँदै, बजाउँदै, ताली बजाउँदै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, उचाल्दै, पवित्र हात उचाल्दै।
तपाईँको नाउँ उचाल्छौँ।
ओ येशू, प्रभु येशू, साँच्चै नै तपाईँ हाम्रो जीवनको किल्ला हुनुहुन्छ प्रभु।
घोषणा गर्दछौँ।
साँच्चै तपाईँ हाम्रो जीवनको प्रभु स्वामी हुनुहुन्छ प्रभु। धन्यवादको भेटी लिएर तपाईँको प्रभु चौकीमा हामी आउँदछौँ परमेश्वर। साँच्चै जिउँदो उपस्थित हुँदै आउनुहोस् परमेश्वर। हाम्रो हातहरू उचाल्दै तपाईँलाई आराधना अनि प्रशंसा चढाउँदछ परमेश्वर। हाम्रो तालीहरू बजाएर तपाईँलाई आराधना अनि प्रशंसा चढाउँदछ प्रभु। हाम्रो स्वरहरू खोलेर परमेश्वर तपाईँलाई आराधना अनि प्रशंसा चढाउँछ प्रभु। हाम्रो हृदयदेखि प्रभु आराधना भक्तिका स्वरहरू उचालेर तपाईँलाई हामी उचाल्दछौँ परमेश्वर।
आज हाम्रो हृदयदेखि प्रभु तपाईँको नाउँको प्रशंसा गर्दछौँ। तपाईँको नाउँलाई हामी उचाल्दछौँ परमेश्वर। आज हामी जस्तो सुकै परिस्थितिमा भएर जानु परे तापनि तपाईँ हाम्रो साथमा हुनुहुन्छ। तपाईँ हाम्रो परमेश्वर, तपाईँ हाम्रो चट्टान, तपाईँ हाम्रो किल्ला हुनुहुन्छ प्रभु। आज हामी तपाईँको नाउँलाई धन्यवाद भन्दछौँ। तपाईँको नाउँको बढाइ भएको होस् परमेश्वर। हाम्रो हृदयले प्रभु तपाईँको प्रशंसा गर्नु पर्दछ। प्रभु, तपाईँको नाउँलाई हामी उचाल्दछौँ परमेश्वर। तपाईँ हाम्रो एकमात्र परमेश्वर हुनुहुन्छ। ओ, हामीलाई बचाउनुहुने, हामीलाई जोगाउनुहुने, ओ प्रभु, तपाईँ मात्र हुनुहुन्छ। हाम्रो भरोसा, हाम्रो शरणस्थान प्रभु तपाईँ हुनुहुन्छ।
साँच्चै परमेश्वर, आज हामी जस्तो सुकै स्थितिमा छ प्रभु, जस्तो सुकै परिस्थितिमा छ परमेश्वर, हाम्रो हरेक परिस्थिति बुझ्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। साँच्चै प्रभु, आज यस नेपाल देशलाई तपाईँको हातमा राख्छु परमेश्वर। हामी जुन स्थितिबाट हामी गुज्रिरहेका छौँ परमेश्वर, हाम्रो हरेक स्थिति बुझ्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। जे जति रोगहरू छन् प्रभु, सबै रोगलाई निको पार्ने परमेश्वर तपाईँ हुनुहुन्छ। यहोवा रफा परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। चङ्गाइका परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँमा सब थोक सम्भव छ परमेश्वर। हाम्रो आत्मा र शरीरका हर किसिमका रोग निको परमेश्वर, हर किसिमका रोग निको पार्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ प्रभु। तपाईँमा सब थोक सम्भव छ परमेश्वर। चङ्गाइका परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। जसै हामी तपाईँको आराधना अनि प्रशंसा गर्दछौँ परमेश्वर, जसै हामी तपाईँको उपस्थितिमा हामी छिर्दछौँ परमेश्वर। पवित्र आत्मा परमेश्वर, तपाईँको जिउँदो उपस्थिति पनि आउनुहोस् परमेश्वर। तपाईँको जिउँदो उपस्थितिमा सबै रोग निको हुनेछ परमेश्वर। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु। तिम्रो उपस्थितिभित्र जब म
केवल तपाईँमा हामी निको हुन सक्छौँ। हामी तपाईँमा निको हुँदछौँ परमेश्वर। ओ हालेलुया।
जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु। तिम्रो उपस्थितिभित्र जब बस्छु, तिम्रो प्रेमको अनुभव गर्छु। लागेका चोट र घात हृदयको निको हुन्छ। आत्मा र शरीरको निको हुन्छ। आत्मा र शरीरको निको हुन्छ। साँच्चै परमेश्वर पिता, आज हामी घोषणा गर्दछौँ परमेश्वर, साँच्चै प्रभु, सब रोग निको पार्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। यस समय यसरी परमेश्वर, हाम्रो आत्मा र शरीरमा लागेका हर किसिमका रोगहरूले निको चङ्गाइ पार्नुभएको छ प्रभु। हामी घोषणा गर्दछौँ प्रभु, हामी घोषणा गर्दछौँ परमेश्वर, केवल तपाईँमा सम्भव छ प्रभु, केवल तपाईँमा सम्भव छ प्रभु।
केवल तपाईँ सबै थोक सम्भव छ परमेश्वर। आज हामी तपाईँको नाउँको प्रशंसा गर्दछौँ। ओ येशू, आज जब हामी तपाईँको उपस्थितिभित्र आउँदछौँ परमेश्वर, आज तपाईँको प्रेम हामीलाई देखाउनुहोस्। आज तपाईँको प्रेम हामीलाई चाहिन्छ परमेश्वर, हामीलाई चाहिन्छ तपाईँको प्रेम, हामीलाई चाहिन्छ। आज तपाईँको प्रेममा हामीलाई डोर्याउनुहोस्। अनि आज हाम्रो शरीरको अनि आज हाम्रो आत्माको त्यो चोटहरू आज हामी निको हुन चाहँदछौँ। आज केवल तपाईँले हामीलाई निको बनाउन सक्नुहुन्छ। केवल तपाईँमा छुटकारा, स्वतन्त्र प्रभु तपाईँबाट नै आउँछ। परमेश्वरको नाममा हामी धन्यवाद भन्दछौँ यो समयको निम्ति। सारा आदर, महिमा अनि प्रशंसा हामी तपाईँलाई चढाउँदछौँ परमेश्वर। हामी धन्यवाद भन्दछौँ। हामी वचन सुन्नेछौँ परमेश्वर बुवा, हाम्रो साथमा प्रभु तपाईँ हुनुहोस्। अनि हाम्रा हृदयहरूलाई प्रभु तपाईँले तयारी बनाउनुहोस् परमेश्वर बुवा। हाम्रो मन अनि हाम्रो ध्यान केवल तपाईँमा राख्न सकौँ। हाम्रो ओठ जिब्रोले प्रभु सधैँभरि प्रभु तपाईँकै प्रशंसा गर्न सकोस्। परमेश्वर बुवा, बाँकी रहल समय तपाईँको हातमा राख्दै माग्छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी यो समय वचनको भागमा जानेछौँ। त्योभन्दा अगाडि एउटा सूचना भन्न चाहन्छु म। हामीले अहिलेको यो कोरोनाको कारणले गर्दाखेरि हामीले यसरी युट्युबबाट हाम्रो मण्डली परिवारलाई हामी तपाईँहरूको सामुने हामी राखिरहेका छौँ। हाम्रो यो सङ्गतिलाई हामीले रेकर्ड गरेर तपाईँहरूको सामुने अहिले तपाईँले हेर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ हामी तपाईँलाई एउटा सूचना के भन्न चाहन्छौँ भने, हामीले राखेको यो युट्युबमा राखेको अनि तपाईँहरूको पारिवारिक कुनै विषयहरू छ, विशेष प्रार्थनाहरू छन् भने तपाईँहरूले कमेन्ट बक्समा गएर आफ्नो प्रार्थनाको विषयहरूलाई टिपाउन सक्नुहुन्छ, ताकि हामी सबैजनाले त्यो विषयहरूलाई हामी हेर्नेछौँ। अनि आगामी दिनहरूमा तपाईँहरूको सबै परिस्थितिमा हामी प्रार्थना गर्नेछौँ। हामी सबैलाई जानकारी भएको होस्, तपाईँहरूले कमेन्ट बक्समा गएर अनि आफ्नो प्रार्थनाको विषय राख्न सक्नुहुन्छ। हुन्छ, यो समय म आदरणीय पास्टर शशि भट्टराई सरलाई वचनको निम्ति बोलाउन चाहन्छु। धन्यवाद।
जय मसीह। आज परिस्थिति अनुसार हामीले पूर्ण रूपमा चर्चमा बसेर सङ्गति गर्न नसक्ने भएका कारण, तर हरेक शनिबारको अथवा आराधना सेवाको वचन हामीले यसरी रेकर्ड गरेर पनि हामीले जुम मार्फत हाम्रो फिलाडेल्फिया मण्डलीको ग्रुपमा सेयर गरिनेछ। यसले गर्दाखेरि आज म परमेश्वरको वचनबाट केही हाम्रो मण्डली परिवारलाई र हामी सबै विश्वासी अगुवाजनलाई, युवाहरूलाई केही आशिष होस्, उत्साह होस् भनेर म यहाँ आज तपाईँहरूको माझ उभिएको छु। म पहिला बाइबलको खण्ड एउटा पढ्न चाहन्छु, त्यसपछि प्रार्थना गरेर हामी आजको वचनलाई अघि बढाउनेछौँ। आउनुहोस्, हामी बाइबलको वचनलाई सुनौँ। यो एफिसी 2 अध्यायको 1 पदबाट 10 पदसम्म लिएको छु मैले आज। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीतिअनुसार र आकाशका शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिनीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। 8 पदबाट उता अब, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सीप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको छ। परमेश्वरको वचन पढाइ र सुनाइमा हामीलाई आशिष होस्। हामी प्रार्थना गरौँ। पिता परमेश्वर, धन्यवाद। यो वचनबाट प्रकाश पार्न तपाईँले आफ्नो दासबाट बोल्नुहोस्। यो समय हामी सबैका लागि आशिषमय बनोस्। धन्यवाद तपाईँलाई, तपाईँको अनुग्रह आशिषका लागि प्रभु येशूको नाममा, आमेन। आज म तपाईँहरूको माझमा अङ्ग्रेजीमा यसरी भनाइ छ, "We are not saved by our good works, but unto good works." हामी हाम्रा असल कामहरूद्वारा बचाइएका होइनौँ, तर हामी यस हेतुले बचाइएका हौँ ताकि हामीद्वारा असल कामहरू होऊन्। किनकि हाम्रो धर्मकर्म, हाम्रो पुण्य कुनै कुराले पनि परमेश्वरको अघि ठुलो हुन सक्दैन। हामीलाई परमेश्वरले माया गर्नुभयो, उहाँले अनुग्रह गर्नुभएको छ। आज रोमन क्याथोलिक चर्चको डक्ट्रिन अनुसार चाहिँ उनीहरूले के भनाइ छ भने, हामी हाम्रो विश्वास र हाम्रा असल कामद्वारा नै हामी बाँच्दछौँ अथवा हाम्रो मुक्ति हाम्रो असल काम र परमेश्वरको अनुग्रहबाट हो भनेर भन्छन्। तर प्रोटेस्टेन्ट मण्डलीले कुनै पनि रीतिले यो स्वीकार गर्दैन, किनकि प्रोटेस्टेन्ट मण्डलीको भनाइअनुसार चाहिँ हामी हाम्रो विश्वासद्वारा परमेश्वरको अनुग्रहबाट मात्रै बाँचेका हौँ। अनुग्रहले, हामी आफ्नो कामको कारणले होइन, हामी असल भएका कारण होइन, असल परिवारमा जन्मेका कारणले पनि होइन, हामी परमेश्वरको अनुग्रहले बचेकाहरू हौँ। तर एउटा कुरा याद गर्नुपर्ने के हुन्छ भने, हामी चाहिँ यद्यपि हामी असल कामले बचाइएका, तर हामी बचाइएका छौँ ताकि हामीद्वारा अब परमेश्वरले असल काम गर्न सकुन्। यसलाई अङ्ग्रेजीमा भनिन्छ, "Good works are by-product of our faith." हाम्रो असल कार्य चाहिँ हाम्रो विश्वासको नतिजा हो है।
पावलले धेरै ठाउँमा उल्लेख गर्छन्। एक दुई ठाउँको कुरा, एक दुईटा कुरा मैले तपाईँहरूलाई उल्लेख गर्न चाहन्छु। पावलले हामी परमेश्वरको असल कामको निम्ति चाहिँ हौँ भनेर अघि नै एउटा 10 पद हामीले पढिसक्यौँ। तीतस 2:7 पद पनि हामीले हेर्न सक्छौँ। त्यहाँ पनि हामीले अलिकति हामी चाल पाउन सक्छौँ कि पावलले वास्तवमा के भन्न खोजेका रहेछन् त। सुन्नुहोस् है त, यसरी भनिन्छ, सबै कुरामा असल कामको नमुना भई तिमीले आफूलाई देखाऊ र तिम्रो शिक्षामा इमान्दारी, गम्भीरता र कसैले निन्दा गर्न नपाउने ठिक बोली होस्, ताकि हाम्रा विरुद्धमा खराबी बोल्ने कुरा केही नभएकाले हाम्रो विरोधी शर्ममा परोस्। यसै गरी हामीले अरू खण्डमा पनि पाउन सक्छौँ। यही अध्यायको 14 पदमा, 3 अध्यायको 1 पद, 3 पद, एवं रीतिले हामी अगाडि धेरै कुरा पढ्न सक्छौँ। धेरै ठाउँमा कामको विषयमा हामी असल चाहिँ हुनुपर्छ। हामी ख्रिस्टमा आएका कारणले गर्दा हाम्रो जीवन चाहिँ असल कामले भरिएको हुनुपर्छ भन्ने भनाइ छ। अब एउटा कुरो के छ भने म फेरि तपाईँहरूको माझमा राख्न चाहन्छु, हामी कुनै पनि प्रकारले हाम्रो असल कामले बाँच्न चाहिँ सक्दैनौँ, हामी बचाइन सक्दैनौँ अथवा मुक्ति प्राप्त गर्न सक्दैनौँ। यो परमेश्वरको अनुग्रहबाट नै हो। होइन भने त अलिकति हुने खानेहरूले त दान पुण्य गरेर असल काम गरेर जिन्दगीभरि अनावश्यक रूपमा जियो अनि अन्तिममा अलिकति राम्रो काम गरेपछि बाँचिन्छ भन्ने खालको त्यसले जित्थ्यो। यसकारण त्यो होइन, किनकि हामी पापी छँदै हाम्रा प्रभु येशू हाम्रो पापको खातिर मर्नुभएको हो र उहाँले मोल तिर्नुभएको हो। हामीले पाउने सजाय अथवा हामीले पाउने शास्ति येशू स्वयंले लिएको कारणले गर्दाखेरि हामी बचाइएका हौँ। यसमा दुई तिनवटा कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। पहिलो हामीले एउटा सिक्न पर्ने चाहिँ दोस्रो कोरिन्थी 5:17 पदमा हामीले पाउँछौँ। हामी पावलले नै भनेका हुन् यो, we are new creation, हामी नयाँ सृष्टि हौँ। हेर्नुहोस् है त, हामी नयाँ सृष्टि हौँ। परमेश्वरले हामीलाई बचाउनु भयो। प्रभु येशू ख्रिस्टको अपार प्रेमका कारणले गर्दा हामी बचाइयौँ। अब हामी येशूमा आएपछि हामी नयाँ सृष्टि हौँ। पुराना कुरा बितिसके, हेर ती सबै नयाँ भएका छन्। यही भन्दछ बाइबलको खण्डले। किनकि अनुग्रहबाट विश्वासद्वारा तिमीहरू बचाइएका छौ। यसको अर्थ चाहिँ के हो त? विश्वासका फलहरू फलाउनु पर्छ भन्ने कुरो हो यो, है। विश्वासका फल चाहिँ फलाउनु पर्छ। हामी असल विश्वासीहरू असल कामका निम्ति नियुक्त गरिएका हौँ। जब जस्तै हाम्रो अब ख्रिस्टमा आएपछि त हाम्रो यही कारण, कामकै कारणले, हामी असल देखेको कारणले, बाहिर देखाएको कारणले, हामीले दान पुण्य गरेका कारणले हामी बचाइएका चाहिँ होइनौँ। तर हामी ख्रिस्टमा भएका कारणले गर्दाखेरि हामीबाट यो आफसे आफ त्यो हुन्छ। हामी देखाउनका लागि काम गर्दैनौँ, असल काम गर्दैनौँ, तर हामी किनकि असल प्रभुका छोराछोरी भएका कारणले असल काम चाहिँ हामीबाट स्वस्फूर्त निस्किँदै जान्छ। यही हो हाम्रो विशेषता। अब यहाँ के छ भने हामी धेरैजनाले यो अब ख्रिस्टमा आइसकेपछि पनि त्यो पुरानै, अब नयाँ सृष्टि भनिसकेपछि त्यो पुराना कुराहरू बित्न पर्छ, ती पुराना कुराहरू मेटिन पर्छ, ती हाम्रा धेरै कुराहरू चेन्ज हुनपर्छ। जस्तै अब चेन्जमा के केमा आउनु पर्यो त? हाम्रो हबी भनिन्छ नि, हाम्रो केमा रुचि छ, रुचिमा पनि चेन्ज आउनु पर्यो है। हुनसक्छ अब रुचिमा चेन्ज आउने, अब हाम्रो बानी के हुन्छ त? हामी डिभोसन बिना बच्न सक्दैनौँ। डिभोसन भन्नाले आराधना गर्ने, बाइबल पढ्ने, केही नभए पनि दिनमा 3 च्याप्टरसम्म हामीले, 3 अध्यायसम्म हामीले पढ्न सक्यौँ भने हामीले वर्षमा एकचोटि पुरा बाइबल पढेर सिध्याउन सक्छौँ। यो हाम्रो बाई प्रडक्ट हो, यो हाम्रो असल कार्य हो। अब के हुन्छ भने हप्तामा एकचोटि बाइबल पढेर हामी हाम्रो जीवनबाट हामीले हाम्रो शरीरलाई चाहिने पोषक तत्त्व, आत्मिक पोषक तत्त्व हामीले पाउन सक्दैनौँ। शनिबार एकचोटि आएर पास्टर गुरुबाको वचन सुनेर 1-2 घन्टा यताउता गफसफ गरेर अनि हालेलुया आमेन गरेर जाँदैमा हामी हाम्रो पौष्टिक तत्त्व पुरा हुँदैन। यो होइन, दैनिक हुनुपर्छ। हामीले दैनिक रूपमा यो हाम्रोमा आइरहनुपर्छ। अब धेरै अरू पनि हुन्छन्, जस्तै सेल्फ डिभोसन भन्छौँ, व्यक्तिगत आराधना, फ्यामिली डिभोसन, पारिवारिक आराधना, प्रार्थना, उपवास प्रार्थना है। अब यी सबै कुराहरू यदि हामी असल नै हुन चाहन्छौँ भने चाहिँ हामी के हुन्छ भने मण्डलीमा पनि हामी रेगुलर हुन सक्नुपर्छ।
मण्डलीमा पर्म लाए जस्तो पालो आज फलानाको पालो भयो, म अर्को हप्ता चाहिँ म जान्छु भनेर हुँदैन। परिवारमा एकजनाले एटेन्ड गरेर पुग्दैन। हामी सबै नै प्रभुमा आउनुपर्छ। किनभने हिब्रू 10 अध्यायको 25 पदले भनेअनुसार चाहिँ कसै कसैको त बानी हुन्छ सङ्गतिमा नजाने, तर तिमीहरू चाहिँ खुरन्धार आफ्नो सङ्गतिमा, मण्डलीको सङ्गतिमा जाने गर, किनकि तिमीहरू नयाँ सृष्टि हो। हामी अनुग्रहबाट, प्रभुको अनुग्रहबाट, हाम्रो विश्वासद्वारा हामी बचाइएका हौँ। यसको अर्थ हामी मण्डलीमा निरन्तर हामी आउनुपर्छ। यो पहिलो कुरा हामीले त्यो सिक्यौँ भने अब दोस्रो कुरातिर हामी जानेछौँ। के भनिन्छ भने अर्को उसमा मैले तपाईँहरूलाई बाइबलमा पढ्न लान्छु। यो प्रस्थान 23 अध्यायको 15 पदमा त्यहाँ के भनिन्छ भने खाली हात परमेश्वर कहाँ तिमीहरू देखा नपर भन्ने छ। बडा अचम्मको एउटा ऊ राखिएको छ, हेर्नुहोस् है। यो मलाई अब हुन त हामीले अब जसरी भए पनि मानिसलाई ऊ गर्नुपर्छ, दिन लाउनुपर्छ भन्ने हाम्रो उद्देश्य त होइन, तर हामी आशिषित बन्नुपर्छ। क्रिस्चियन भएपछि क्रिस्चियनहरू आशिषित चाहिँ हुनुपर्छ भन्ने धारणा चाहिँ हाम्रो हो है त। मैले पढेँ प्रस्थान 23 अध्यायको 15 पद है त, यसरी लेखिएको छ, तिमीहरूले अखमिरी रोटीको चाड मान, तिमीहरूलाई आज्ञा गरे बमोजिम आबीब महिनाको ठहराएको समयमा 7 दिनसम्म अखमिरी रोटी खानु, किनकि त्यही महिनामा तिमीहरू मिश्रबाट निस्केर आएका हो। कोही पनि मेरो सामुन्ने रित्तो हात लिएर देखा नपरोस्। परमेश्वरको हाम्रो दोस्रो कुरो चाहिँ के हो भने good works are results of our faith भनिन्छ यसलाई। हाम्रो असल काम चाहिँ हाम्रो विश्वासको नतिजा हुनपर्छ। हामी विश्वासी हौँ, यस कारणले गर्दाखेरि हामी परमेश्वर कहाँ खाली हात आउँदैनौँ। परमेश्वरले हामीलाई सबै कुरो दिनुभयो, आफ्नो ज्यानसम्म दिनुभयो, सबै दिनुभयो, आशिषले परिपूर्ण पार्नुभएको छ। तपाईँ र मैले आफैलाई तुलना गर्न सक्छौँ, तपाईँ र मैले आफैलाई विचार गर्न सक्छौँ, हाम्रो जीवन हामीले कम्पेयर गर्न सक्छौँ, तुलना गर्न सक्छौँ। परमेश्वरले हामीलाई कति आशिष गर्नुभएको छ। हामीले यसो कल्पना गरौँ त हामी आजभन्दा 20 वर्ष अगाडि, 25 वर्ष अगाडि, 15 वर्ष अगाडि, 10 वर्ष अगाडि, 5 वर्ष अगाडि र अहिले परमेश्वरले निश्चय पनि प्रत्येक विश्वासीको जीवनमा आशिष भएको छ। यदि आशिष छैन भने केही न केही हाम्रो विश्वासमा कमी छ। परमेश्वरमा केही कमी छैन, तपाईँ र मेरो विश्वासमा कमी छ, तपाईँ र मेरो बुद्धिमत्तामा कमी छ, तपाईँ र मेरो अझै पनि हामीले पूर्ण रूपमा ख्रिस्टमा भिजिएका नहुन सक्छौँ। यसले गर्दाखेरि दोस्रो मैले भन्नु, पहिलो चाहिँ मैले भने हामी नयाँ सृष्टि हौँ। अब हामी अनुग्रहबाट हाम्रो विश्वासद्वारा बाँचेका कारण हामी अब चाहिँ बाँचिसकेपछि नयाँ सृष्टि हुन्छौँ। दोस्रो कुरो असल कार्य चाहिँ हाम्रो विश्वासको नतिजा हुनुपर्छ। भन्नाले परमेश्वर कहाँ हामी खाली हात आउँदैनौँ, दशांशसहित आउँछौँ, अन्य भेटीसहित हामी आउँछौँ। मलाकी 3:8-10 पदमा बडा डरलाग्दो भनेको छ, दशांश दिनु, दशांश दिनु, दशांश दिएनौ भने तिमीहरूले परमेश्वरलाई लुटेका छौ भनिएको छ। यो पनि असल कामभित्र पर्छ। दशांश दिनु, असल काम गर्नु, यो भनेको चाहिँ असल कामभित्र हो। हामी त्यही असल कामका निम्ति नियुक्त भएका हौँ। हामीले दशांशै दिन मान्दैनौँ, हामीले आफूभन्दा कमजोरलाई हामीले सहयोग गर्न मान्दैनौँ भने हामीले परमेश्वरको अझै पनि हामी नयाँ भएका छैनौँ। विश्वासी हो, विश्वास गर्नु भनेको चाहिँ पाउनु मात्रै होइन, पाउनु त हो, त्यो चाहिँ के अनन्त जीवन पाउनुको लागि हो, पापको क्षमा पाउनुको लागि हो, हामी के अरे परमेश्वरका सन्तान हुनुको लागि हो। तर अरू सांसारिक भौतिक कुराहरूलाई पनि हामीले चाहिँ सधैँ जोडिरह्यौँ भने पाएपछि मात्रै आशिष भन्यो भने हामी त्यसो भए हामी प्रभुमा अझै पनि नयाँ भएका छैनौँ, हामी प्रभुबाट अझै पनि टाढिएकै छौँ, हामी प्रभुमा पूर्ण रूपमा भिज्न सकेका छैनौँ, त्यो गहिराइमा पुग्न सकेका छैनौँ। हामी प्राय पाएपछि मात्रै कतिवटा हामीलाई केही भनौँ पैसा आर्थिक फाइदा भयो भने मात्रै हामी खुसी हुन खोज्छौँ। तर प्रिय हो, तपाईँले अरूलाई, तपाईँ मभन्दा कमजोरलाई जब हामीले दिन्छौँ नि, त्यो आशिष अझै ठुलो हो, त्यो आनन्द अझै ठुलो मान्नुपर्छ। परमेश्वरले त्यही भन्नुभएको छ है, हुनेले नहुनेलाई दियोस् है, दिनुपर्छ, दिएर पनि आशिष हुनुपर्छ। परमेश्वर भन्नाले हाम्रो परमेश्वर गरिब हुनुहुन्छ, बर्बाद हुनुहुन्छ, लौन भन्ने होइन।
हामीले अहिले प्राय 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 अहिले युट्युबतिर जताततै तपाईँले के देख्यो भने सायद चाहे सबै धर्महरू जस्तै सबै बाबा सिस्टम भइसकेको छ। वचन भन्दै गयो, अन्तिममा चाहिँ ल हाम्रो यस्तो छ, हाम्रो त्यस्तो छ। एकजनाले हिजो प्रचार गर्दै गरेको सुनिरहेको थिएँ मैले, भने नि यति नसुन, मेरो घर चुहिरहेछ अरे, मेरो छोरा रोइरहेछ अरे, ल त्यो घर चुहेको छ, म यहाँ सेवाकाईमा हिँडिरहेको छु, मैले के गर्दिनँ भनेर मानिसले इमोसनली खालि आफ्नो लागि तान्ने काम कतिबाट हुन्छ, त्यो गलत हो। यो कुरा हामीले बुझ्नुपर्छ। हामीलाई परमेश्वरले जब उहाँको छोराछोरी हुने बोलावट दिइसक्नु भएपछि यो पनि तपाईँ र मैले विश्वास गर्नुपर्छ, हाम्रो खाँचो उहाँले पुरा गर्नुहुनेछ। मान्छेको अगाडि गिडगिडाएर, रोएर, कराएर, आफ्नो दशा दुर्दशा देखाएर होइन, परमेश्वर कहाँ देखाउने बानी बसालौँ। यही हो परमेश्वर हामी त दिने हौँ। यसैले परमेश्वरले भन्नुभयो तिमीहरूलाई मैले पुछार होइन के बनाउँछु, शिर भन्नुभएको होइन र। शिर हुनेले त्यस्तो हुन्छ र मानिसको अगाडि बेलौना गरिरहने, आफूलाई फाइदा हुनुको लागि जे पनि ढाँट्न पनि पछि नपर्ने, यस्तो भन्ने त्यस्तो भन्ने, यो बर्बाद भयो भन्ने, पुरै देशकै बर्बादी देखाउन खोज्ने, अनि त्यहाँबाट आफैले मात्रै आशिष उपभोग गर्ने। हेर्नुहोस्, यो हामी पूर्ण रूपमा प्रभुमा आएको मानिँदैन यसलाई। अब यहाँ धेरै कुरा थिए मैले तपाईँलाई दिन सक्ने, जस्तै अब मलाकी 3:8-10 मैले अघि तपाईँलाई भनिसकेँ। अर्को फेरि के छ भने हग्गाई 1:6 पदमा पनि हामीले पाउँछौँ, हामीले परमेश्वरलाई दिने, हामीले अरूलाई पनि दिनुपर्छ, सहयोग गर्ने मानिस हुनुपर्छ हामी। देऊ त तिमीलाई दिइनेछ। नयाँ जीवन नयाँ सृष्टि भइसकेपछिको अर्को चाहिँ हो हामी अब अर्पित हुनु, हामी अर्पण भएको हुनुपर्छ। अनि अर्पित भएका मान्छेले आफ्नो कुरो परमेश्वरको मान्नुपर्छ। म तेस्रो कुरामा जान्छु, मैले धेरै लामो बोल्दिनँ। तेस्रो चाहिँ के हो भने हामी अनुग्रहबाट बाँचिएका र असल कामले, हाम्रा असल कामले बाँचेका चाहिँ होइनौँ, तर असल काम गर्नका लागि बचाइएको हौँ भन्ने कुरा। तेस्रो चाहिँ मिसनको काम। मिसनको काम हाम्रा असल कामहरूमध्ये अति नै उत्कृष्ट काम चाहिँ मिसनको काम हो। मिसनको काम, मिसन भन्नाले चाहिँ अब सेवा हो, सुसमाचार हो है, सुसमाचार हो। मानिस कहाँ गएर प्रार्थना गरिदिनु हो, पर्चा बाँड्नु, गवाही दिनु है, र प्रचारमा जानु, पैसाले सहयोग गर्नु आदि आदि पर्न जान्छन्। पावलले तिमोथीलाई पहिलो तिमोथी 6:17-19 यसरी भन्छन्, यस संसारका घमण्ड, म यहाँ पढ्छु है त त्यो खण्ड अलिकति वचनबाट नै हामी हेर्दै जाउँ। पहिलो तिमोथी 6 अध्याय, यहाँ बडा राम्रो प्रकारले पावलले हामीलाई मिसनको कामको निम्ति उनले भनेका छन् है, मिसनको कामको निम्ति हो यो। 17 पदबाट, यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ, सुन्नुहोस् है, र अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्, तिनीहरूले असल कार्य गरून्। सुन्नुहोस् है त यहाँ, तिनीहरूले असल कार्य गरून् र असल कामहरूमा धनी, उदारचित्त र दानी होउन्। यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले त्यो जीवन पक्रिराखुन् जो चाहिँ नै साँच्चै नै जीवन हो। फेरि पढ्छु म 20 पद पढिदिन सकिदिन्छु। तिमोथी, जे तिमीलाई सुम्पिएको छ त्यो सुरक्षित राख। भक्तिहीन गन्थन खण्डनहरू जो झुटो ज्ञान हो तिनलाई परित्याग गर। त्यो कुराहरूको पछि लागेर कतिजना आफ्नो विश्वासको लक्ष्यबाट चुकेर गएका छन्, तर तिमीसँग चाहिँ अनुग्रह परमेश्वरको रहोस्। यहाँ मलाई अलिकति फेरि तपाईँलाई यहाँ पढ्न मलाई 18 पद चाहिँ, तिनीहरूले असल कार्य गरून्, असल कामहरूमा धनी होउन्, उदार चित्त र दानी होउन्, यसरी भविष्यको निम्ति असल जग बसाल्न सकुन्। हामी हाम्रो मिसनको काम, मैले यहाँ ल्याउन खोजेको चाहिँ मिसनको काम हो। हामीले मिसनको काम गर्नुपर्छ। मण्डलीको मिसनको काम छैन भने मण्डली मेरुदण्ड नै नभएको कुम्ले मण्डली हुन्छ। अब हामीलाई दुःख साथ हामीले भन्दैछौँ, किनकि हाम्रा कतिपय समस्याको कारणले गर्दा हामीले भने जस्तो हामीले गर्न सकेका छैनौँ। यो एउटा कसरी हुन्छ, यसलाई हामीले यो समस्याबाट चाहिँ छिटोभन्दा छिटो हामी पार लाउन सकौँ र हाम्रो जुन चाहिँ मण्डली भवन बनाउँदाखेरि हामीले लोन लियौँ, अनि यो लोन हामीले चुकाएर हामीले मिसनको काम गर्नुपर्छ। मण्डलीले अरू मण्डली जन्माउँदै जानुपर्छ। सुसमाचारमा हामीले सहयोगी हुनुपर्छ। हामीले दुई चारजनासम्म हामीले मिसनरी राख्ने, इभान्जलिस्ट राख्ने हुनुपर्छ। ठाउँ ठाउँमा हामीले आफ्नो हाम्रो मण्डली विस्तार गर्दै जानुपर्छ। यो मिसनको काम हो। हामीले यो काम गरेनौँ भने हामी मण्डली भएकै छैनौँ, हामी येशू ख्रीष्टमा पूर्ण रूपमा बाँचेकै छैनौँ भन्ने बुझ्न सकिन्छ। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, हामी हाम्रो असल कामद्वारा बचाइएका होइनौँ, तर असल काम गर्नका निम्ति बचाइएका हौँ। यसमा हामीले पहिलो कुरा हामीले गऱ्यौँ, we are new creation, किनभने हामी नयाँ सृष्टि हौँ। नयाँ सृष्टि भएका कारणले गर्दाखेरि अब नयाँ नयाँ कुराहरू आउँछन्, अचम्म अचम्मका कुराहरू आउँछन्, आशिषका कुराहरू आउँछन्। अनि दोस्रो चाहिँ के भन्यो भने मैले, हाम्रा असल कार्य चाहिँ हाम्रो विश्वासको नतिजा हो है। हामी परमेश्वर कहाँ खाली हात आउने होइन भन्नुको अर्थ हामीले केही दिन सक्नुपर्छ, समय दिन सक्नुपर्छ, पैसा दिन सक्नुपर्छ है। हामीले कसरी हुन्छ प्रभुको लागि दिन सक्नुपर्छ। हामीले अस्ति नै सुन्दै थियौँ, हामीलाई मण्डलीले के गर्यो, मण्डलीबाट के पाइयो सहयोग भन्दा पनि हामीले मण्डलीमा भएर हामीले के चाहिँ गर्यौँ, योतिर हामीले धेरै विचार गर्नुपर्छ। परमेश्वरले हेर्नुहोस् त हामीलाई के चाहिँ गर्नु भएन, के गर्यो होइन, के चाहिँ गर्नु भएन, त्यसमा जाने। तेस्रो काम चाहिँ मिसनको काम। अब हामी फैलिनुपर्छ अगाडि, हामी फैलिँदै जाने हो। तेरो तम्बु सार भन्ने छ नि, त्यो हाम्रो उसलाई चाहिँ विस्तार गर्दै जानुपर्छ। यो परमेश्वरको राज्य हो, यसलाई बढाउँदै जाने हो, यो घटाउँदै जाने होइन। जनतन परम्परागत मण्डली हुने पनि होइन। हामी धेरै जसो परम्परागत मण्डली भइसकेका छौँ। अब नेपालमा पनि पहिला पहिला त मैले एकचोटि जब पढ्न थालेँ, मैले पढाउन थालेँ, परम्परागत ट्रेडिसनल चर्च भनेर मैले आफैले बुझाएको थिएँ, के भन्नु खोजेको होला, राम्रो त हो ट्रेडिसन भन्दा होइन रे। ट्रेडिसन चाहिँ खालि नियम मात्रै पालन गर्ने, केही पनि नगर्ने, नियम मात्रै गर्ने भन्नाले ठिक्क सङ्गति कहिले हुने हो, ट्याक्क सङ्गति भयो, वचन चिटिक्क भयो, अनि आयो हलेलुया, एक डेढ घन्टा hallelujah, amen, praise the Lord भन्यो, अनि गयो। त्यसपछि आफ्नै संसारमा आफ्नै धुनमा हिँड्यो। अनि यो चाहिँ परम्परा गर्ने कुनै सुसमाचारको काम छैन, कुनै असल काम छैन, कुनै ठाउँमा तालिमहरूमा पठाइएको छैन, युवाहरूलाई सशक्त पारिएको छैन, राम्रो प्रकारले सबै कुराहरूलाई अझ अगाडि बढाइएको छैन। अनि खालि जे भने पनि खालि उही पार्टी मात्रै भइरह्यो, यही मात्रै भइरह्यो भने यो मिसनको काम होइन। हामी मिसनको काममा जानुपर्छ। मिसनको काम अति नै महत्त्वपूर्ण हो। अझ एउटा खण्ड म पढ्छु र अनि यो सिध्याउने म प्रयास गरेँ। यो चाहिँ हो व्यवस्था विवरण 8 अध्याय। व्यवस्था विवरण मोसाको अन्तिम पुस्तक होला यो पञ्चपुस्तकभित्र। 8 अध्याय, व्यवस्था विवरण 8 अध्यायको 18 पद हेर्नुहोस् है त, म पढ्छु। हुन त अलि माथिबाट पढ्नु पर्यो, तर सुन्नुहोस् है त के भनिन्छ त। तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नुभएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ। अनि 19 भनिन्छ, म आज तिमीहरूलाई यो कडा चेतावनी दिन्छु कि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्स्यौ र अन्य देवताहरू पछि लागेर तिनीहरूको आराधना र पूजा गर्यौ भने तिमीहरू अवश्य नै नष्ट हुनेछौ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गरेनौ भने तिमीहरूलाई पनि परमप्रभुले तिमीहरूकै अघि नाश गर्नुभएका जातिहरू झैँ नाश गर्नुहुन्छ। परमेश्वरको वचन कति शक्तिशाली छ। तिमीहरूले नबिर्स, परमेश्वरको कार्यलाई नबिर्स, उहाँको अनुग्रहलाई नबिर्स भन्नुहुन्छ हामीलाई। मिसनको काम नबिर्स, तिमीहरू अब असल भएका छौ भन्ने कुरा तिमीले नबिर्स। अब हामी नयाँ हौँ भन्ने कुरा हामीले नबिर्सौँ। अब हामी संसारको चाल होइन तर ख्रिस्टीय चालमा आउनुपर्छ। हामीलाई वचनले सिकाउन खोजेको थियो। फेरि तिनवटा कुरा याद गरौँ। हामी हाम्रो कर्मले बचाएको होइनौँ, तर हाम्रो असल कर्मले बचाएको होइन, तर असल काम गर्नको निम्ति, असल गवाही बन्नको निम्ति, असल नमुना बन्नको निम्ति हामी बचाइएका हौँ। किनकि नम्बर 1, हामी नयाँ सृष्टि हौँ। पुराना बिते, अब नयाँ नयाँ हुँदै जान्छन्, आशिष हुँदै जान्छ, हामीबाट थोडा थोडा असल काम हुन्छन्। दोस्रो, हामी परमेश्वरप्रति इमान्दार हुनेछौँ।
हामीले दिनेछौँ परमेश्वरको सेवामा। दशांश हामीले दिनेछौँ, हामीले विशेष भेटी दिनेछौँ, स्वेच्छा भेटी दिनेछौँ, गरिब गुर्बालाई हामीले सहयोग गर्नेछौँ। हामीले पाए नपाए पनि हामीले, किनकि हामीले त सबै कुरो पायौँ, जीवन पायौँ। अब हामीले खालि यो संसारको कुरा रुपियाँ पैसा मात्रै कसरी हुन्छ पाउने होइनौँ, तर अब हामीले त दिनेहरू हौँ, परमेश्वरको मण्डलीको लागि दिने, परमेश्वर सेवाको लागि दिने, गरिब गुरुबालाई सेवा गर्नुपर्छ भनेर दिने, एक अर्कालाई परेको बेलामा है त, एक अर्कालाई परेको बेलामा हामीले हामीभन्दा कमजोरलाई जसको साह्रै नै बिजोग छ त्यस्तालाई सहयोग गर्नका लागि हो। तेस्रो, हाम्रो असल काम भनेको चाहिँ हाम्रो मिसनको काम हो, सुसमाचारको काम हो, गवाहीको काम हो, सङ्गतिको काम हो, बाहिर गएर सङ्गति दिनु काम हो, सुसमाचार सुनाउनु काम हो। यो म यही भन्न चाहन्छु, हाम्रो मण्डली एक सुसमाचार फैलाइरहने मण्डली बन्न सकोस्। आउनुहोस् हामी प्रार्थना गरौँ, छोटो प्रार्थना गरेर आजको वचनलाई यहीँ राख्नेछौँ। पिता परमेश्वर, धन्यवाद तपाईँलाई। हामीले आज हाम्रा असल काम अथवा पुण्यले हामी बचाइएका होइनौँ, तर हामी बचाइएका छौँ ताकि हामीद्वारा अब असल काम होऊन्। प्रभु धन्यवाद यसका लागि। हामी नयाँ सृष्टि हौँ, अब नयाँ प्रकारले जिउँछौँ। हामी तपाईँ प्रभुबाट हामीले सबै कुरो पाएका कारणले गर्दा अब हामीले तपाईँको राज्यको निम्ति, तपाईँको सेवाको निम्ति र अरूलाई सेवा पुर्याउनको निम्ति हामी दशांश दिने, विशेष भेटी दिने र अरूलाई पनि यस कुरामा नमुना, अरूको अगाडि नमुना बन्ने हामी बन्न सकौँ। तेस्रो कुरो, हामी मिसन सेवाको लागि, सेवकाईको लागि, ठाउँ ठाउँमा पुग्नको लागि हामी समय दिन सकौँ। सकेनौँ भने हामी हाम्रो आर्थिक सहयोगबाट हामीले सहयोग गर्न सकौँ, प्रार्थनामा निरन्तर लागिरहन सकौँ। धन्यवाद प्रभु, हामीलाई यी सबै कुरा सिकाउनु भएको लागि सबै आशिष माग्छौँ प्रभु येशूको नाममा, आमेन। हुन्छ, धन्यवाद। जय मसीह। परमेश्वरले सबैलाई आशिष गरून्।